सुकेको पोखरीभित्रको डरमर्दो रहस्य यस्तो रहेछ।
भद्रङ्ग जोत्ता गोरु हुने के हुने गर्दा गर्दै काठ ठुटा ल्याएर हालेकोसम्म चाहिँ हामीले पनि सुनेको फेरि पछि।
दर्शकवृन्दहरू, आज हामी ओखलढुङ्गा जिल्लामा रहेको एउटा यस्तो ठाउँमा जाँदैछौँ जुन स्थानमा एकदमै अचम्मको ठाउँ छ, जुन ठाउँमा धेरै सङ्ख्यामा मान्छेहरू जमिनभित्रै ढोक्सामा दबिएको भन्ने भनाइ छ। आखिर किन यो ठाउँमा यस्तो घटना घट्न पुग्यो त, हामी बुझ्ने कोसिस गर्नेछौँ।
12 गोरु डुबेर तल जलजलेमा निस्किएको अरे भन्नेसम्म कुरा सुनेको छ। पछि निस्किए अरे तल गोरु, ती ठुटाहरू निस्किए अरे तल जलजलेमा।
चट्टान फोडेर यस्तो स्थानमा दुई दिदीबहिनीहरूले कसरी यो पुरै जराटार भन्ने स्थानलाई वर्षौंसम्म पुग्ने गरी कुलो खनिदिए त? यो गाउँमा अचम्मको स्थानहरू पनि लुकाएर राखिएको अवस्थामा छ। आज हामी छेउमा नै गएर निहाल्ने कोसिस गर्नेछौँ। आँखै अगाडि देखिने हिमाल नै हिमालको छेउ हुँदै आज हामी ओखलढुङ्गाको मोलुङ गाउँपालिका अन्तर्गत रहेको जरायाटार भन्ने स्थानसम्म जानेछौँ। अहिले हामी छौँ पोखरी झरना भएको स्थानमा। अग्ला अग्ला धारिला पहाडहरू भएको स्थानमा भएको यो झरना निकै नै सुन्दर स्थानमा छ। पोकली झरनाको भिडियो हामीले योभन्दा अगाडिको एपिसोडमा अपलोड गरेका छौँ, गएर हेर्नुहोला। भिरबाट हाम फाल्दै यो पोकली झरना लिखु नदीलाई भेट्न हतारिएको छ। हामी पनि पोकली झरनाबाट जरायाटारको अचम्मैको सुकेको पोखरी गरासम्मको यात्रा सुरु गर्दैछौँ। साना साना मुटु छुने गरेको सुन्दर गाउँहरूलाई पार गर्दै हामी पुग्यौँ डोल्लु गाउँ। वरिपरि हरिया जङ्गलहरूले ढाकेको डोल्लु गाउँ निकै नै आकर्षक अनि सुन्दर देखिरहेको छ। यहीँबाट आँखै अगाडि विभिन्न हिमाल पनि देखिने रहेछ। अब भने हामी डोल्लु गाउँलाई बिदा माग्दै लाग्दैछौँ लाम्जे बौद्धतर्फ।
सम्पूर्ण दर्शकवृन्दहरू, अहिले चाहिँ हामी यता हुँदै आउँदैछौँ। यो पोखरी बजार कटेपछि एउटा सानो गाउँ आउँदो रहेछ। यहाँ दाजुले कुन गाउँ पो भन्नुभयो दाजु? यो दोल्दो गाउँ होइन, त्यो ओखलढुङ्गा गाउँ
डोल्डु डोल्डु। ओखलढुङ्गा पालिका यसम।
यसम हो यो
पालिका गाउँ।
लिखु गाउँपालिका हो यो। हाम्रो
लाम्जे बौद्धमा पुगिरहँदा पारिलो घाम लागिरहेको छ। अहिले भने यहाँबाट नुम्बुर हिमाल, कोङदेरी लगायतका हिमालहरू आँखै अगाडि देखिरहेको छ। शेर्पा समुदायहरूको बसोबास रहेको यो सुन्दर लाम्जे बौद्धबाट पर परका गाउँहरू पनि प्रष्ट देखिरहेको छ। प्रायजसो गाउँलेहरूले यो गाउँमा निलो टिनको छाना प्रयोग गरेको देख्न सकिन्छ। लाम्जे बौद्ध तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अब भने हामी यहाँबाट लाग्यौँ चुलीवनतर्फ। लाम्जे बौद्धबाट यात्रा तय गरिरहँदा निकै नै ठाडो बाटोको यात्रा गर्दै चुलीवनतर्फ लाग्नुपर्ने रहेछ। कालीमाटो त्यही माथि घना जङ्गलको बाटो भएकोले पनि यो बाटोमा निकै नै मुस्किल हुँदै थियो मलाई यात्रा गर्न। लाम्जे बौद्धबाट केही माथि पुगेपछि भने हामी पुग्यौँ चुलीवन। यस स्थानमा चुलीवन मन्दिर पनि घना जङ्गलभित्र अवस्थित रहेछ। यो स्थानमा रातिको समयमा यात्रा नगर्नु हुन सबैलाई अनुरोध पनि गर्दछु। घना जङ्गल भएकोले निकै नै डरमर्दो बाटो छ यहाँभित्रको। मलाई चाहिँ त्यस्तै महसुस भयो। यहाँभित्र कहीँ कतै पोखरी पनि छ भन्ने स्थानीयबाट सुनियो, तर त्यो पोखरी ठ्याक्कै कता हो पत्ता लगाउन सकिएन। कतिपयले भने जङ्गलभित्र त्यो नाग बस्ने पोखरीमा एकपटक आग लागि भएको र नागहरूको मृत्यु भएको भन्ने पनि सुनियो, तर ठ्याक्कै कता हो मैले भने ठिम्याउन सकिनँ। तपाईँहरूलाई चाहिँ चुलीवन कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अब भने हामी यही चुलीवनबाट छुट्टिने बाटोलाई पछ्याउन सुरु गर्यौँ।
चुलीदेवी थान भनेर खिचिदेम्बा 5 बौद्ध ओखलढुङ्गा लेखेको छ। एउटा सानो थान जस्तो पनि रहेछ यहाँभित्र चाहिँ।
यसरी काठको कुर्सीहरू निर्माण गरेको रहेछ, मुढा गाडेर च्यान्सरले चटचट काटेर कुर्सी स्टाइलको भाइब्स दिन खोजिएको रहेछ। यतै कतैतिर पोखरी छ भन्ने चाहिँ हिजो एकजना दाजुले भनिदिन्थ्यो, तर यो जङ्गलभित्र कहाँ छ पोखरी त्यो मलाई ठ्याक्कै थाहा भएन। ल साथीभाइहरू, अहिले चाहिँ म यो ठ्याक्कै यो एउटा पोइन्टमा आइपुगेको छु, जङ्गलको बिच भागमा। यो ओखलढुङ्गा जिल्लाको देउराली भन्ज्याङ भन्दो रहेछ यो ठाउँलाई चाहिँ। हाम्रो खिजी देम्बा युवा क्लबले सौजन्य गर्नुभएको रहेछ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र अब यहाँबाट चाहिँ हामी तिनतिर बाटो छुट्छ, एउटा डाँडा कटेरीतिर, चुली बौद्धतर्फ, त्यसपछि अर्को भनेको खिजी फलाटेतर्फ। अब खिजी फलाटेतर्फ जाँदै गयो भने हामी सिधा हामीलाई उता ओखलढुङ्गाको सदरमुकामतिर पनि जान सकिन्छ योबाट छिटो। तर आज चाहिँ हामी सिधै अब बेली चमेली कुलो भएको स्थानतर्फ जानुपर्ने भएकोले गर्दा हामी डाँडा कटेरी हुँदै जाँदैछौँ है त।
बाटोहरूमा कहीँ कतै भने हुस्सु नै हुस्सु लागेको भेटिन्छ, कहीँ कतै भने निकै नै रमाइलो पाखाहरू आइपुग्छ। वर्षायामको समयमा यो सडक खण्डमा यात्रा गर्न निकै नै गाह्रो हुने अनुमान लगाउन सकिन्छ। निकै बेरको ओह्रालो यात्रापछि हामी पुग्यौँ चम्पादेवी गाउँपालिका अन्तर्गत पर्ने भोटेचोर भन्ने गाउँमा। गाउँघरतिर अहिले भने मलको थुप्राहरू बारीको कान्लाभरि छर्नको लागि तयारी गरिरहेको देख्न सकिन्छ। भोटेचोर गाउँको केही माथि एउटा बौद्ध गुम्बा पनि देखिन्छ। चारैतिर खेतबारीले ढाकेको यो गाउँ तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अब भने हामी भोटेचोर गाउँबाट पुनः अगाडि बढ्यौँ। बाटोहरूमा भेटिने निकै नै आकर्षक डाँडाकाँडाहरू निहाल्दै हामी पुग्यौँ चम्पादेवी मन्दिर भएको क्षेत्र। सडकको छेउमा नै रहेको यो मन्दिर निकै नै सुन्दर डाँडामाथि निर्माण गरिएको रहेछ। यही डाँडामाथि टावरको निर्माण पनि गरिएको रहेछ। यहाँबाट देखिने नाकबेली आकारको बाटो निकै नै आकर्षक देखिन्छ। मौसम खुलेको समयमा यहाँबाट पनि टाढा टाढाको दृश्यहरू देख्न सकिन्छ। तपाईँलाई यो चम्पादेवी मन्दिरको आसपासको भूभागहरू कस्तो लागिरहेको छ तल कमेन्ट गर्नुहोला। अब भने म यहाँबाट लागेँ कोष भन्ज्याङतर्फ।
कोष भन्ज्याङ पुग्नु कति लाग्छ मलाई अब बाइकमा? कोष भन्ज्याङ नजिकै छ अब। म उता भोजपुरबाट बाजे।
चम्पादेवी मन्दिरबाट आधा घन्टाको यात्रापछि म पुगेँ कोष भन्ज्याङ। सुनकोशी गाउँपालिका अन्तर्गत पर्ने यो कोष भन्ज्याङ गाउँ निकै नै सुन्दर स्थानमा अवस्थित छ। यहाँबाट फलाटे, कटुन्जे तथा चम्पादेवी मन्दिरसम्म पुग्ने बाटो छुट्ने गर्दछ। तर कोष भन्ज्याङ पुग्दा भने मौसम निकै नै चिसिएको छ। जाडो महिना अनि चलिरहेको चिसो बतासले घरिघरि मुटु नै छिडिएको महसुस हुन्छ। तपाईँलाई चाहिँ कस्तो लाग्यो कोष भन्ज्याङ लेखिदिनुहोला। अब भने म लागेँ कोष भन्ज्याङबाट ओह्रालै ओह्रालो कटुन्जे गाउँतर्फ।
कोच भन्ज्याङबाट लगभग आधा घन्टाको यात्रापछि म पुगेँ बेली चमेलीको मन्दिर। यो मन्दिर दुई साहसी दिदीबहिनीको लागि समर्पित गरिएको रहेछ। यो जरायटार भन्ने स्थानसम्मको जमिनमा सिँचाइको अभाव भएको समयमा यी दुई दिदीबहिनीले वर्षौंसम्म लगाएर यो कुलो खनाएको रे। सोही कुलो आज पनि स्थानीयले प्रयोग गरिरहेका छन्। हामी सोही ऐतिहासिक कुलो हेर्न अगाडि बढ्यौँ।
सम्पूर्ण दर्शकवृन्दहरू, अहिले चाहिँ हामी यो मोलुङ गाउँपालिका वडा नम्बर 4 मा अवस्थित रहेको बेली चमेलीले खनेको कुलोतर्फ हामी जाँदैछौँ। हाम्रो स्थानीय बाजेले हामीलाई देखाइरहनु भएको छ। यो कुलो चाहिँ उहाँहरू दिदीबहिनीले खनेको भन्ने खालको एउटा हजुर त्यस ऐतिहासिक कुरो रहेछ। त्यही भएर प्रत्यक्ष आँखाले हेरौँ त कस्तो रहेछ भनेर चाहिँ म हेर्न यहाँ आइपुगेको छु ओखलढुङ्गा जिल्लामा, र उहाँले हामीलाई देखाइरहनु भएको छ। अब यो कुलो निकै लामै छ कि
यो त लामो 1 किलोमिटर लगभग छ सर।
यो लगभग यो तलको खोलाबाट निकालेको।
1 किलोमिटर त अलि छैन कि झन्नै छ। अब म यो परतिरबाट मुहान देखाउँछु हजुरलाई।
अब यहाँ हामी स्थानीय बाजेसँग जाँदैछौँ। यो त पुनर्निर्माण गरिएको होइन होला, त्यही बेला खनेको होला।
होइन, यो त पुनर्निर्माण गरेको सबै सबै सर। अब यस्तो खोल्सा परेर यो नलडेको त ठाउँै छैन सर।
तपाईँहरू बाल्यकाल हुँदाखेरि चाहिँ कस्तो थियो यही?
यो हामी बाल्यकाल हुँदा चाहिँ यही थियो।
सम्पूर्ण साथीभाइहरू, अहिले चाहिँ हामी यो बेली चमेली कुलोमा छौँ है। एकदमै यो ढुङ्गाहरू पनि सम्भवतः हातले नै काटेको होला यो।
यो त अनि हातले काटेर निकालेको नि सर, यहाँबाट खोल्दाखेरि पछि पहिले त सानो थियो होला, लडिरहन्थ्यो, आँटी यस्तो थिएन सर, एउटा डोब निकालिदिएको त थियो नि सर।
अब यो हेर्दाखेरि हेर्नु त त्यो बेलामा चाहिँ एकदम राम्रो हतियारहरू पनि थिएनन् होइन, तर पनि के गरे काट्यो होला नि।
चट्टान हेर्नु त,
हेर्नु त दर्शकवृन्दहरू, यो जुन अगाडिपट्टि यत्रो यत्रो यो ढुङ्गा देख्दै हुनुहुन्छ तपाईँहरूले, यो ढुङ्गा चाहिँ त्यो समयमा तत्कालीन समयमा बेली चमेली भन्ने दुईजना साहसिक महिलाहरूले चाहिँ यसरी ढुङ्गा काट्नु भएछ। के अरे हातले नै काटेको बाजे?
यो हातले खन्ती कोदालाले खनेको होला सर।
साथीहरू, यहाँ त तपाईँको पानी त गजबकै बग्दो रहेछ नि त,
होइन, यो अलिकति पनि ल्याएको छैन नि सर, यहाँभन्दा ठुलो ल्याएर अब काम छैन, पालो रुङ्नु पर्दैन सर सिँचाइको लागि।
त्यस्तो राम्रो है।
अहिले यो चाह्यो भने एउटाको त्यहाँ भिन्नेसम्म चाहिँ अब त्यो जस्तै मैले पानी युज गर्न थालेको छ भने अर्को कोही साथी आयो भने त मेरो भिजुली पखाउनु पऱ्यो, अनि पानी सिँचाइ गर्न पाइयो सर। राम्रो छ। अहिले चाहिँ थोरै थोरै यो जेठ असारमा अलिकति त्यो खडेरी परेको बेला थोरै कम हुन्छ, नभएपछि ठिक छ सर।
त्यस्तो बेला दुईजनाको महिलाहरूको शक्तिले काम गरेछ है।
हो, महिलाहरूको शक्तिले। यहाँ त सर के छ के नै, हाम्रो पुर्खाहरूले अघि अघि यहाँ चोरीको कुरा एकछिनको लागि उदाहरणको लागि हजुर यहाँ आउनुभयो, मन तपाईँको बिग्रियो, यहाँ जस्तै धान चामलको कुरा कमी, अनि म धान काटेर माथि मानेगाउँ ठाउँमा बस्न थालेँ भने अनि यहाँ कोही आएर धान अब अलिकति 10 पाती भने पनि त्यो मान्छे गाउँमा छ, म छिटेर लान्छु भनेर कसरी राति थाल्यो भने छिट्न ओर्न धोक्रामा हाल्न सबै कुरा दिने, जब बोकेर हिँड्छ कि ऊ ट्याक्क बसिरहने।
ए
अनि भोलि हाम्रो पुर्खाहरूले आएर धुप धुवार यताउता के के गरेर अनि त्यो मान्छेलाई ती मान्छेहरूलाई पन्साएर अनि धानको धोक्रो त्यहाँ छोडेर अनिखेर भागेका सर। यो पहिलेको संस्कारको कुरा
हजुर, बेली चमेलीमा त्यत्रो शक्ति थियो है।
त्यत्रो शक्ति थियो सर। यो आकृति जसरी भूगोलले साथ दिएको छ त्यस्तै हो, त्यसै गरी खोलेर निकालेको।
बोतल कुलो बनाइदियो।
थोरै यहाँ त कस्तो थियो भने सर, पुल हालेर के गरेर पनि हामीले पानी निकाल्न नसक्ने ठाउँ थियो। अनि रेड क्रसबाट योजना परेर हामीले राम्रो कुलो बनाएका छौँ यहाँ परतिर। भगवान्ले त्यस्तो ठाउँबाट पनि खन्न लाएर निकालेर यो सिँचाइ गरेको ठाउँ हो सर।
ए हजुर, अनि तपाईँहरूले चाहिँ यहाँबाट चाहिँ पूजा गर्नुहुन्छ अहिले?
पहिले पहिले त यो रोपाइँ थाल्नुभन्दा अगाडि अघि अघि हाम्रो पुर्खाहरूले चाहिँ मुहानमा लगेर पाठी साठी के के पूजा गर्नुहुन्थ्यो अरे। अहिले हाम्रो पालामा चाहिँ छैन सर त्यस्तो चाहिँ केही पनि।
यो ठाउँमा भनेपछि बेली चमेली भन्ने दुईजना दिदीबहिनीले होइन ठ्याक्कै कति सालमा सुरु गरेर कति सालमा समाप्त गर्नुभयो भन्ने केही तपाईँहरूलाई जानकारी?
दिदीबहिनी मलाई जानकारी छैन सर त्यो विषय चाहिँ।
ए त्यो चाहिँ जानकारी
एउटा सुन्नमा आएको, मैले पनि सुनेको कुरा भन्ने हो सर, मैले आँखाले प्रत्यक्ष देखाएको छैन। मभन्दा कयौँ पुस्ता लोप भएर गइसक्यो सर, अब मलाई त धेरै कुरा थाहा नै छैन। मैले सुन्ने अनुसार सर यो जराइटार भन्ने ठाउँ अलि जङ्गल थियो अरे, घना जङ्गल, सालहरू सिसौहरू थिए अरे, अनि जङ्गल थियो अरे, अनि जरायहरू बस्थे अरे सर त्यहाँ।
घना जङ्गल पुरै, ए सालको पुरै जङ्गल थियो हजुर। अहिले पाउँदैन त्यो चराहरू।
अहिले जरायहरू पाउँदैन। अनि त्यो जरायहरू बसेको ठाउँमा अनि साल सिसौ भएकोले एकदम सम्म सम्म राम्रो थियो अरे जङ्गल भए पनि। अनि त्यसलाई एउटा पानीको स्रोत भगवान्ले सोचेर हामीले निकालिदिए, यहाँका जन सबै अब मानिसहरू गरेर खान्थे भन्ने लक्ष्य लिएको त होला नि उहाँले, अब मैले सुन्न आएन सर।
हो
अनि त्यहाँबाट खन्ने मान्छेले अनि देउता ती बेली चमेली भन्ने एउटा दिदी बहिनीले अनि एउटा आकलन गरेर अनि मान्छेलाई मोहित बनाएर कुलो गीत गाउने के गर्ने गरेर मोहित बनाएर कुलो चाहिँ मान्छेले खनाएको, नेतृत्व उहाँको, उहाँहरूको नेतृत्वमा अनि कुलो खनिएर त्यो टारमा निकेर कुलो पानी निकालिदिएपछि अनि त्यहाँबाट सारा मान्छे।
भनेपछि उहाँले मात्रै चाहिँ खन्नु भएको होइन, एक्लैले चाहिँ खनेको होइन।
हजुर, एक्लै होइन, भगवान्कै नेतृत्वले खनेको सर। यो
बेली चमेली कुलो निहालिसकेपछि पुनः हामी एक यस्तो अचम्मको खेतको गरासम्म पुग्यौँ, जहाँ कुनै समय खेत जोत्दा जोत्दै किसानहरू र गोरुहरू सिँगै खेतको ढोक्सामा परेर मरेको भन्ने इतिहास रहेछ।
भनेपछि यो ठाउँमा चाहिँ 12 हल गोरु चाहिँ यहाँबाट छिरो।
12 हर गोरु डुबेर तल जलजलेमा निस्किएको अरे भन्नेसम्म कुरा सुनेको सर।
त्यो जलजले भनेको चाहिँ कति टाढा छ यहाँबाट? निकै तलै होला।
जलजले भनेको त टाढा छ नि सर, त्यो गुरुकुल तर ऊ थियो नि मन्दिर, त्यो हजुरले देख्नु भएन होला, पारीबाट त बाटो आउँदा देख्नुभयो होला, यताबाट आउनुभयो क्या र के, यता कुसादेवीतिरबाट आउनुभयो भए चाहिँ देखिन्थ्यो।
हजुर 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 हजुर। ए हजुर, ए त्यहाँ तल निस्केछ।
त्यसरी हो। त्यहाँ तल पनि यस्तै ढाप छ नि सर।
भनेपछि तपाईँको 12 हल गोरु यहाँबाट छिरेर त्यहाँ तल पुग्यो। गोरु र हली पनि लग्यो होला।
गोरु मान्छे छिरेको त्यहाँबाट। अनि यहाँ पछि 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 बिस्तारै लोप हुँदै लोप हुँदै लोप हुँदै लोप, भड्खारै थियो अरे यहाँ कति भद्राङ्ग जोत्ता गोरु हुने के हुने गर्दा गर्दै काठ ठुटा ल्याएर हालेकोसम्म चाहिँ हामीले पनि सुनेको फेरि पछि।
भने त यो ठाउँ है भनेपछि त मान्छे नै खाइदियो।
त्यसरी अनि पछि निस्किए अरे तल गोरु, ती ठुटाहरू निस्किए अरे तल जलजलेमा।
12 जना हलीहरू पनि यहाँबाट छिरेर तलै पुगे।
तलै पुग्यो। अनि गोरु छिरेपछि हली गोरु डुब्यो नि त, डुबेर अहिले जिउँदो निस्क्यो मरो निस्क्यो चाहिँ त्यो मलाई थाहा भएन सर फेरि।
हजुर। यो चाहिँ जुवा र हलो सँगसँगै तलै छिरो।
सँगसँगै जस्तै यो गरामा रोपाइँ गरेर यो बेली चमेलीले खनेको कुलो पहिले त त्यति फराकिलो थियो अरे फेरि सर, मैले अघि पनि भने काहीँ पनि छैन।
हजुर
त्यो यो ढाप गरौँ भन्ने अघि तपाईँलाई मुहान देखाएको ठाउँमा यहाँका गोरु हली जुवा नफुकालिकन जुवाइसँग त ढाप गरेर पुग्थ्यो अरे सर, बिहाड मेट्नको लागि रोपाइँ गरेर।
है, के गरी पुग्छ त त्यसो
के गरेर त के गरे अब त्यस्तो थियो अरे क्या कुलो पहिले।
त्यो अचम्मैको कुरा सुनाउनु भयो त यो त फेरि।
यहाँ यो रोपाइँ सकेर अनि अब गोरु जुवाबाट नफुस्काइकन हलामा काँधामा हलो हलले बोकेर जुवासँगै गोरु त्यो बिहाड मेट्ने ढाप गरौँ भन्ने ठाउँमा कुडुल्यामा पुर्याउँथ्यो अरे सर।
हजुर।
अब मैले सुनेको कुरा
यहाँबाट त्यो ठाउँ त निकै टाढा छ त नि।
टाढा अनि कम छ त यहाँबाट, अघि हजुर हामीले देखेको ठाउँ त हो।
हो, तपाईँले झन्डै 2 किलोमिटर टाढा भन्नुभयो।
1 किलोमिटर भने 1 किलोमिटर पर भने यहाँबाट त ठ्याक्कै 1 किलो छ नि।
हजुर। हजुर हजुर। यो ठाउँमा तपाईँहरू सानो हुँदाखेरि पनि भनेपछि ढुवाङहरू थियो।
होइन ढ्वाङहरू छ अरे त्यहाँ, भौ खाँद पऱ्यो अरे भनेर ती ठुटाठुटी चाहिँ राख्थे क्या सर हामीले देख्दा। अनि
ए त्यो अझै पनि खन्नु भनेदेखि होइन सम्भव छ होला त्यो ढुवाङ त, त्यो खन्दै गयो भने।
त्यो चाहिँ अब थाहा छैन सर, अहिले चाहिँ अब केही छैन।
यो खेतको गरालाई अहिले पनि स्थानीयहरूले पोखरी गरा भन्नुहुँदो रहेछ र यो गराको आकृति पनि ठ्याक्कै पोखरीको जस्तो देखिने भएकोले यो स्थानमा कुनै समयमा पोखरी रहेको अनुमान लगाउन सकिन्छ। तर कालान्तरमा हुने विभिन्न भौगोलिक कारणहरूले गर्दाखेरि उक्त पोखरी सुकेको हुन सक्दछ।
तर पछि के भएर पुर्नु भयो त यो तपाईँहरूले?
अब त्यो पछि चाहिँ अब जस्तै यो पहिले नेचाका मान्छेको थियो, नेचाका मान्छेले बेचे अनि हाम्रो यो प्रधान कुलप्रसाद भन्नेले किने। अनि उनले 15 हल 18 हल अब प्रधान पञ्चको त्यति बेलाको हाइधुवाई सबैसँग गोरु हल लिएर आउने है, रोपा पोखरी गरो रोपाएँ है भनेपछि यो कुलाको पानी बन्द, अब यो सेरोफेरोको सबैको रोपाइँ बन्द भएर होरेका तालमा अनि यो रोपाइँ हुन्थ्यो सर।
ए हजुर हजुर।
अहिले चाहिँ अब व्यक्ति एउटा यहाँ मास्टर, यो मास्टर डाँडाको एउटा खत्री भाइले किनेका छन्, दाजुभाइले अंश लाएर आधी आधी बनाएका छन् सर। यो आलीसाली थिएन नि सर,
जस त्यसो हुँदा हुँदै जस पुरिएको रहेछ नि यो।
पुरी यो लोप हुँदै गएको होला सर, पुरिँदै पुरिँदै गएको होला।
हजुर हजुर। साह्रै के अरे साह्रै रोचक कहानी पो त यो गराको। भने यो गरामा त धान पनि टन्नै फल्छ होला
यसमा लगभग 50-60 मुरी जति फल्दो हो सर।
एउटै गरामा,
यो अहिले त अर्को धान छ नि त सर।
हो र?
अहिले त जस्तै मैले 1 किलो बिउमा 10-11 मुरी फल्छ भने नि सर, त्यो खाले धान त 50-60 पनि नाग्छ नि सर।
अनि गरा हेर्दा त सानसानै छ त फेरि,
गएर त्यहाँ तलतिर झरेर हेर्नु त सर, वरपर परको दूरी अझै यहाँ आइसक्नुभयो लो।
झन्डै झन्डै खेल मैदान जत्रै छ है।
खेल मैदान त सर।
अब यो चिज पनि सम्भवतः बेली के चमेलीहरूले के चमेलीहरूको पालामै के अरे
यो चाहिँ के कसरी सृष्टि भयो त्यो चाहिँ मलाई आउँदैन सर। यो अब यो पहिले त्यस्तो थियो, अब अहिले यस्तो भयो।
हजुर हजुर
यो यसको यहाँ बिउ राख्ने ठाउँ अहिले पछि चाहिँ यहाँ माथितिर कता यो त आलु रोपेको गर हो क्या र।
हजुर। लु दर्शकवृन्दहरू, यस्तो रहेछ कुराकानी चाहिँ यो हाम्रो मोलुङ गाउँपालिका वडा नम्बर 4 मा।
यो खेतको भित्ताबाट जस्तै कान्लाबाट नझरिकन खेतबाटै धान रोप्ने ठाउँको भित्ताबाट बुलुङ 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 आफै त्यसरी भोल्को हुन्छ नि, भोल्को मरेर अनि पानी पलाउँछ यो।
हजुर हो र?
समय लाग्दो कुरा सुनाउनु भयो त हौ।
त्यसरी पलाउने हो।
त्यो पानी कहाँबाट आउँछ त्यो पनि थाहा छैन।
त्यो पानी कहाँबाट आउँछ थाहा छैन। फेरि चिसो पानी हुन्छ।
ए, खान मिल्यो?
खाँदा अब खान त युज त गरिँदैन, तर खाना मिल्छ। अब त्यस्तो सङ्लो राम्रो पानी पलाउँछन्।
त्यो चाहिँ विशेष गरेर झरी परेको टाइममा पलाउँछ होला।
झरी अब यो धान सिँचाइ भयो, यो रोप्ने बेलामा यो पानी पलाउँछ भनेर हतार हतार असारको 10-12 यसलाई धान रोपिसक्नुपर्ने हुन्छ।
हजुर। र बाजेहरूले भन्दै हुनुहुन्छ यो ठाउँमा पहिला साँच्चीकै 12 हल गोरु र 12 जना हली चाहिँ ऊ त्यो कुनामा डुबेको अरे। यो पर पर्ख लगाएको यो कुनामा चाहिँ डुबेर तल जलजले ठाउँमा निस्केको भन्ने एउटा किंवदन्ती रहेछ। अब उहाँहरूले प्रत्यक्ष रूपमा त देख्नु भएन, तर पनि कस्तो भन्दै पुस्ता पुस्तामा सुन्दै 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 आउँदाखेरि त्यो खालको चाहिँ मिथक यो ठाउँसँग जोडिएको कुरा रहेछ। र त्यो बाहेक तपाईँहरूलाई चाहिँ हामीले बेली चमेलीको विषयमा पनि जानकारी गरायौँ। र उहाँ चाहिँ यहाँको एउटा सामाजिक अभियन्ता जस्तो पनि हुनुहुँदो रहेछ। समग्रमा विशेष गरेर ऐतिहासिक तवरले चाहिँ एकदमै महत्त्वपूर्ण ठाउँ चाहिँ रहेछ है। यो हाम्रो मोलुङ गाउँपालिका वडा नम्बर 4 जरायटार भन्दो रहेछ यो ठाउँलाई। यो ठाउँसम्म तपाईँहरू पनि भ्रमण गर्न आउनुहोला र एकदमै यो ठाउँमा आएर स्थानीयहरूसँग कुराकानी गरेर तपाईँहरूले पनि स्वयं यहाँ आएर सोद्धा पनि हुन्छ, बुझ्दा पनि भयो। अब यो ठाउँमा घटेका घटनाहरू र ऐतिहासिक कुराहरू चाहिँ एकदमै रोचक र रमाइलो रहेछ।
तपाईँहरूलाई आज हामीले विशेषतः दुई दिदीबहिनी बेली चमेलीले निर्माण गरेको ऐतिहासिक कुलो देखाउने जमर्को गर्यौं। जरायटार भन्ने स्थानको लागि बेली चमेलीको शताब्दीौं अगाडिको योगदानले अझै पनि योगदान पुर्याइरहेको छ। तपाईँलाई आजको यो भिडियो कस्तो लाग्यो? ओखलढुङ्गा जिल्ला जाँदै हुनुहुन्छ भने एकपटक अवश्य जरायटारसम्म पुग्नुहोला र यी ऐतिहासिक स्थलहरूको अवलोकन पनि गर्नुहोला। आजको यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यस्तै भिडियोहरू हेर्नको लागि कुना कन्दरा च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला।